दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अस्ट्रेलियामा 2,13,000 नेपाली एकजनाको वार्षिक औसत कमाई $77,000। देउबाको पक्राउ पुर्जी प्रकरणमा सर्वोच्चले सरकारलाई छलफलको लागि बोलायो। के हो सांसद कृष्ण कुमार कार्की माथिको आरोप प्रकरण बुझ्न रासपा दलले बोलायो। विपक्षीलाई अर्थमन्त्रीको आग्रह, आफ्ना कुरा जस्ताको तस्तै राख्नको लागि अर्को बजेटसम्म कुर्नुहोस्। सरकारले उपत्यकाका नदी किनाराबाट विस्थापित प्रति परिवारलाई 25,000 दिने निर्णय गर्यो। विपक्षीको आरोप न्यायालयमाथि प्रहार गरेर सरकार निरङ्कुश बन्न खोजेको आरोप। लज्जिक जीपलाई मिनी बस बनाएर करोडौं भन्सार छली गर्ने 5 जना कम्पनी संलग्न। हिजो सर्वोच्च छिर्दा लेनदेनको आरोप लागेका शर्मा आज वरिष्ठता मिचेर प्रधान न्यायाधीशमा सिफारिस। स्वास्थ्य सेवा विभागले 27 करोड वैदेशिक सहायता सम्बन्धी हिसाब देखाउन सकेन। सुकुम्बासीलाई बसोबास व्यवस्थापन आफै गर्न प्रोत्साहन रकम उपलब्ध गराउने सरकारी निर्णय। यस्ता छन् मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू। राजसभा महाधिवेशन पदाधिकारी माथि कसले देखाउँदैछ आकांक्षा? सुशासन र मध्यम वर्गको विस्तार सरकारको मुख्य प्राथमिकता अर्थमन्त्री वाग्ले। फागुन 21 को निर्वाचन खर्च 4 अर्ब 96 करोड। सरकारी पीडितको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप्यो 25 करोड दिने। प्रधान न्यायाधीश शर्माले लिए राष्ट्रपतिबाट शपथ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विपक्षीको आरोप न्यायालयमाथि प्रहार गरेर सरकार निरङ्कुश बन्न खोज्यो। प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलहरूले सरकारको अधिविनायक नायक चरित्रको कारण न्यायालय द्वन्द्वमा बढेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार र अनधिकृतकर्ताबाट अगाडि बढेको भन्दै न्यायालयमा द्वन्द्व उत्पन्न भएको उनीहरूले आरोप लगाएका छन्। वैशाख 24 गते बसेको संवैधानिक परिषद बैठकले भावी प्रधान न्यायाधीशमा वरिष्ठता कामु कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल छाडेर चौथो वर्गीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि न्यायालय विभाजित बन्न पुगेको हो। वैशाख 26 गते कानून दिवसको अवसरमा कामु न्यायाधीश प्रधानमन्त्री मल्लले सरकार लक्षित कडा टिप्पणी गरेकी थिइन्। उनले उनको भनाइको कार्यपालिका र न्यायपालिका बीच द्वन्द्व बढेको विश्लेषण हुन थालेको छ। कामु प्रधान न्यायाधीश मल्लले भनेकी थिइन्, विधि तथा वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेमी कार्यहरूले निरङ्कुशताको झझल्को पनि दिन्छ। औपचारिकताको नाममा विधिमाथि छेडखानी गर्ने कार्य स्वेच्छाचारी शासकका लागि स्वाभाविक भए पनि विधिको शासनका लागि सुहाउँदैन। मल्लले सार्वजनिक अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा तरङ्गित भएको बेला रासपाका सभापति रवि लामिछानेले जवाफ फर्काउँदै भनेका थिए, वैशाख 28 गते सांसदहरूलाई प्रशिक्षण दिने क्रममा विधि तथा वर्गीयता मिचेकाहरूकोमा रिस उठेका भए आफ्नो गर्दन सर्वोच्चमा भएकाले हतियार चलाउन लामिछानेले चेतावनी दिएका थिए। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अहिले पनि त्यही छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस्, हतियार छ, बुझाइदिनुहोस्, तपाईसँग सबै चिजहरू छ, होइन भने न्यायालयको गरिमा प्रतिष्ठालाई सडकको विषय बनाउनु हुँदैन, लामिछानेले जवाब दिएका थिए। यता विपक्षी दलहरूले अध्यादेश प्रकरण प्रधान न्यायाधीश सिफारिस सरकारले नै ल्याएको नीति तथा कार्यक्रममा सांसदले उठाएका प्रश्नहरूको जवाब प्रधानमन्त्रीबाटै मागिरहेका थिए। संसदमा प्रधानमन्त्री उपस्थित नहुनु भनेको सरकार निरङ्कुशतातर्फ जान खोजेको नेपाली कम्युनिस्ट पार्टीका नेता प्रेम हमालले जानकारी दिएका थिए। पार्टीको राज्य प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई शक्ति पृथकीकरण बनाउन, नियन्त्रण गर्न र सन्तुलन कायम राख्न प्रधानमन्त्रीले सहायक तथा सहसहायकको भूमिका खेल्नुपर्ने उनको बुझाइ थियो। राज्यका प्रमुख अङ्गहरू बीच द्वन्द्व उत्पन्न हुनु राम्रो हुँदैन, शक्ति सन्तुलन र नियन्त्रण हुन जरुरी छ। तिनै अङ्ग बीच द्वन्द्व बढ्न नदिन कार्यपालिकाको नेतृत्व गरेका प्रधान न्यायाधीश र प्रधानमन्त्रीहरूले नै सहजीकरणको भूमिकामा खेल्नुपर्ने भन्दै उनीहरूले यस्तो बताएका थिए। तर प्रधानमन्त्रीले त्यसमा पनि कुनै जवाब दिएनन्। नेकपा एमाले संसदीय दलका उपनेता नेता महराले पनि सरकारकै कारण न्यायपालिका गिजोलिएको आरोप लगाएका थिए। राज्यको बलियो अङ्गको रूपमा रहेको न्यायालयको भूमिकालाई निम्न गराएको भन्दै उनीहरू पनि रुष्ट देखिएका छन्। अर्कोतिर सत्ता पक्षकै सांसदबाटै न्यायालयको नै अपमान गर्ने काम गरिरहेकाले शक्ति पृथकताकरणको पक्षधर सरकारलाई नभई निरङ्कुश अधिनायकलाई भएको समेत आरोप लगाएका छन्। यहाँ पक्ष र विपक्ष देखिएका छन्। यसमा कसले मार्ने बाजी भन्ने जस्तो देखिएको छ। तर यसको लागि सरकारले कस्तो खालको निर्णय चाल्ला त्यो सबै कुराहरू बालेन सरकारको हातमा पुगेको छ।
मन्त्री परिषदका निर्णयहरू यस्ता रहेका छन्। मन्त्री परिषदले निर्णय गरेको छ र निकै महत्त्वपूर्ण देखिएको छ। सरकारले विभिन्न निर्णयहरू गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले गरेका मुख्य निर्णयहरू सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार मंगलबारको मन्त्री परिषद बैठकले जोखिमयुक्त बस्तीमा हटाइएकाहरूलाई वैकल्पिक बसोबास व्यवस्थापन आफै गर्न प्रोत्साहनका लागि राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाका नदी किनारामा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित भएका परिवारलाई प्रति परिवार एकमुष्ट 25,000 रुपियाँ उपलब्ध गराउने निर्णय सरकारले गरेको छ। यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.1.16 मिलियन स्वीकृत गर्ने बताएको छ। अरनिको राजमार्गको मर्मत सुधार र चीन सरकारको प्रदान गर्ने 69.35 मिलियन RMB अनुदान स्वीकार गर्ने। काठमाडौँ उपत्यका नदी किनारामा रहेका जोखिमयुक्त बस्ती हटाउन विस्थापित हुने व्यक्तिहरूको विवरण रुजी गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपियाँ एकमुष्ट प्रदान गर्ने। जोखिमयुक्त बस्ती हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्ने प्रोत्साहन सहित 5 सदस्यीय भएको प्रति परिवार राहत रकम 25,000 प्रति महिना, सो भन्दा बढी सदस्यका लागि प्रति स्थापन 2,000 थपेर दिने सरकारको निर्णय। वृद्ध, अशक्त, असहाय तथा मनोव्यवस्थापन गर्न नसक्ने व्यक्ति तथा परिवारलाई तोकिएको होल्डिङ सेन्टरमा व्यवस्था गर्ने। बालबालिका तथा विद्यार्थीको पठन पाठन तथा विद्यालय र स्वास्थ्य सेवाको सुनिश्चितता स्थानीय तहको समन्वयमा गर्ने। प्रत्यायन नियमावली 2083 स्वीकृत गर्ने। सैनिक सेवा छैठौं सेवा संशोधन नियमावली 2083 स्वीकृत गर्ने। नेपाल राष्ट्र बैंक 2058लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृत दिने। नेपाल सरकार कार्य विभाजन नियमावली 2083 अनुसार हुने गरी राजपत्राङ्क विशिष्ट श्रेणीका सचिवको दरबन्दी मिलान र पद स्थापन गर्ने निर्णय सरकारले आज मन्त्री परिषदबाट गरेको छ। देउवाको पक्राउ पुर्जी प्रकरणमा सर्वोच्चले सरकारलाई छलफलमा बोलाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सम्पत्ति शुद्धिकरण विभागमा पक्राउ पुर्जीको विषयमा छलफल गर्न आउँदो सोमबार जेठ 11 का लागि सरकारलाई छलफलमा डाकिएको छ। चुनाव अघिदेखि नै विदेशमा रहेका देउवाले वायरलेस मार्फत पक्राउ पुर्जी रोक्न सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिट निवेदनमाथि मंगलबार भने प्रारम्भिक सुनवाईपछि सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारलाई छलफलमा डाकेको छ। सर्वोच्चले उक्त मुद्दालाई चाँडो टुङ्गोमा पुर्याउन अग्राधिकार समेत प्रदान गरेको छ। सर्वोच्चले अनुसन्धानमा देउवा परिवारले सहयोग गर्ने प्रतिबद्धता जनाएको, देउवाको उमेर र स्वास्थ्य अवस्था तथा पक्राउ अनुमति जारी गर्ने अदालतको क्षेत्र अधिकार विचार गर्नुपर्ने विषयको रिट उठाइएको बताउँदै दुवै पक्षको छलफलबाट टुङ्गो लाग्ने आदेश गरेको हो। आउँदो सोमबार सरकार र रिट निवेदक बीच छलफल भएपछि अन्तिम आदेशबारे टुङ्गो लाग्नेछ। प्रधान न्यायाधीश शर्माले लिए राष्ट्रपतिबाट शपथ। संसदीय सुनवाईबाट अनुमोदन प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले शपथ लिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन नृसिंह कोइरालाका अनुसार उनले पदभार ग्रहण आजै गरिसकेका छन्। संवैधानिक परिषदले न्याय परिषदले पठाएका 6 जनाको नाममध्ये हाल सर्वोच्च अदालतमा चौथो वर्गीयतामा रहेका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। संवैधानिक परिषदले विगतको प्रतिष्ठाको क्रमको परम्परा मिच्दै शर्माको नाम सिफारिस गरेपछि न्यायालयको स्वतन्त्रता र स्वच्छतामाथि प्रश्न उठाउँदै नेपाल बार लगायतले अवरोध गरिरहेका छन्। सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल छिन्। वर्गीयताको क्रम उनी नै प्रधान न्यायाधीश हुने आकांक्षा पनि थिइन्। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई अनुमोदन गर्नका लागि सहजता हुने वातावरण तयार गरेका थिए। 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान अध्यादेशमा राखिएको थियो। त्यही अध्यादेश आएपछि संवैधानिक परिषदले बैठक गरी शर्माको नाम सिफारिस गरेको हो। सहकारी पीडितको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड रुपियाँ दिने भएको छ।
समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था अनुसार सरकारले 25 करोड रुपियाँ विनियोजन गरेकोमा थप 25 करोड पनि दिने तयार गरेको छ। सरकारले दिने थप 25 करोड रुपियाँ सहित कोषमा सरकारको तर्फबाट 50 करोड आय अनुदान हुनेछ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूको बचत फिर्ता गर्न चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 बनाई लागू गरिएको छ। विस्थापित सक्रिय कोषमा सरकारले दिएको र समस्याग्रस्त सहकारीका ऋणीको सम्पत्ति बिक्रीबाट प्राप्त रकम जम्मा हुन्छ। सोही रकमबाट पीडित बचतकर्ताको रकम फिर्ता हुँदै जानेछ। बचतकर्ता भने सबैले रकम पाउनेछन् भन्नेमा सरकारले आश्वासन देखाइरहेको छ। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको 36 नम्बर बुँदामा सहकारी क्षेत्रका समस्या समाधान गर्ने विषयमा उल्लेख गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। सहकारी क्षेत्रको समस्याको विषयमा मंगलबार राष्ट्रिय सभामा बोल्दै उनले पीडित बचतकर्ताको समस्या दीर्घकालीन रूपमै समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबारदेखि समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने काम पनि सुरु भएको छ। वाग्लेले भने सरकारले बचतकर्ताहरूको रकम फिर्ता गर्न सहजीकरणका लागि स्थापना भएको कोष यसै साल 25 करोड विनियोजन गरेको छ। थप 25 करोड विनियोजन गर्नका लागि तयार गरेको अवस्थामा छ भन्ने कुरा जानकारी दिएका छन्। भूमि सहकारी मन्त्रालयले बचत फिर्ताको कामलाई अघि बढाएको वाग्लेले जानकारी दिएका छन्। कोषमा राखेको रकम राज्य कोषबाट देखिने होइन, त्यस्तो विवरणमा हामी विश्वास गर्दैनौँ। वाग्लेले भने सहकारीकै सम्पत्तिलाई बिक्री गरेर आएको पैसा चक्रिय कोषमा राखेर त्यसैबाट बचतकर्तामा जाने प्रक्रिया सुरु भएको हो। अहिले सरकारको अस्थायी सहजीकरण मात्र गरेको हो। के हो सांसद कृष्ण कुमार कार्की माथिको आरोप प्रकरण बुझ्न रासपा दलले बोलायो। विदेशी युवतीलाई गर्भवती बनाएर छाडेको आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कृष्ण कुमार कार्की विवादमा तानिएका छन्। दुवैसँग हिँडडुल गरेको भिडियो सार्वजनिक भएपछि विवादमा तानिएका हुन्। विवाद बाहिर आएपछि उनी प्रतिनिधि सभा बैठकमा पनि उपस्थित भएका छैनन्। रासपा संसदीय दलका नेता एक अधिकारीका अनुसार बाहिर आएका विषयमा बुझ्न भोलि संसदीय दलको बैठक बस्नेछ र त्यसमा कार्कीलाई बोलाइनेछ। ती पदाधिकारीले भने उहाँलाई भोलि संसदीय दलमा बोलाइएको छ, त्यसबारे सोधपुछ गरेपछि कसरी अघि बढ्ने तय हुनेछ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले 3 पटक बोल्न बोलाउँदा पनि उपस्थित थिएनन्, तर त्यही विषयमा आफू संसदमै रहेको दावी सांसद कार्कीको छ। म संसदमै थिएँ, तर मैले शून्य समयमा बोल्न हस्ताक्षर गरेको थिइनँ, तर मेरो नाम आयो, के भएको भनी भर्खर कुरा सुनेको छु। सांसद कार्कीले भने आफूमाथि लागेको आरोपबारे केही थाहा नभएको दावी गरेका छन्। बाहिर सार्वजनिक भएको भिडियो र आरोपहरू के हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा आफूलाई थाहा नभएको बताएका छन्। सिंहदरबार क्षेत्रमै भेटिएका उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै कोट र टी-सर्ट माथि उचालेर छाती देखाउँदै भने, म तपाईहरूलाई एउटा कुरा देखाउँछु, क्या कहाँनिर मेरो ट्याटु छ। कार्की प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका सांसद हुन्। संसदमै उठ्यो प्रश्न। कार्कीको विषयमा मंगलबारको प्रतिनिधि सभा बैठकमै प्रश्न उठेको छ। प्रतिनिधि सभा सांसद निनु कुमारी कर्णले रासपाका सांसद कार्की माथि लागेको आरोपबारे संसदलाई जानकारी गराउन माग गरेकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले सांसद कार्कीको नाम नलिकन नाइजेरिया महिलाले आफूलाई गर्भवती बनाएर सांसद बेपत्ता भएको भन्दै खोजी गरिरहेको बताएकी छिन्। एक नाइजेरिया महिलाले आफू गर्भवती भएको अवस्थामा सम्बन्धित सांसद सम्पर्कविहीन भएको भन्दै सडकमा न्याय खोजिरहेकी छन्। एउटा विदेशी महिलालाई प्रेम जालमा फसाउने, भावनात्मक ब्ल्याकमेल र जालझेलमा पारेर फसाएर अलपत्र पार्ने जनप्रतिनिधिले आफ्नो राष्ट्रको नागरिकलाई कसरी सुरक्षा दिन सक्छ भन्ने प्रश्न उठाएकी थिइन्। उनले नारीको मनमा गम्भीर प्रश्न उठेको बताएकी छिन्। पीडित महिलाले न्याय पाउनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ।
छ। सरकारसँग यस विषयमा यथाशीघ्र संसदलाई जानकारी गराउन माग गर्दछु। आजको संसद बैठकमा नेपाली कम्युनिस्ट पार्टी नेकपा की सांसद पार्वती विकले प्रश्न उठाएकी छन्। उनले सांसद कार्कीमाथि छानबिन गरी दोष देखिए कारबाही गर्न माग गरेकी हुन्। जेनजी मुभमेन्टले पनि गर्यो पक्राउको माग। जेनजी मुभमेन्टले सांसद कार्कीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। मुभमेन्टले विज्ञप्ति जारी गर्दै सांसद कार्की सिंहदरबार आगजनीमा संलग्न रहेको र विदेशी महिलालाई गर्भवती बनाएर छाडेको भन्दै पक्राउको माग गरेको छ। सांसद कार्कीमाथि एक नाइजेरिया युवतीलाई गर्भवती बनाएर अल्पत्र पारेको आरोप समेत सार्वजनिक रूपमा उठिरहेको छ। यो विषयमा निष्पक्ष अनुसन्धान गरी पीडितलाई न्याय सुनिश्चित गरियोस् विज्ञप्तिमा भनिएको छ। तिनको माग छ, राज्यको प्रमुख प्रशासनिक तथा संसदीय संरचनामाथि गरिएको हमला सामान्य राजनैतिक गतिविधि नभई गम्भीर फौजदारी अपराध हो। यस्तो कार्यमा संलग्न जनप्रतिनिधिलाई पक्राउ गरी कानून बमोजिम कारबाही गरियोस्। फागुन 21 को निर्वाचन खर्च 4 अर्ब 96 करोड भएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गरी निर्वाचन खर्च विवरण सार्वजनिक गरेका हुन्। उनका अनुसार फागुन 21 को निर्वाचनका लागि नेपाल सरकारबाट 6 अर्ब 71 करोड 92 लाख 68 हजार 200 रुपियाँ प्रदान भएको थियो। आयोगले निर्वाचन खर्च 4 अर्ब 96 करोड 78 लाख 39 हजार 45 रुपियाँ खर्च भएको निर्वाचनले यस्तो देखाएको छ। यस हिसाबले आयोगले एक मतदाता बराबर 263 रुपियाँ खर्च भएको बताएको छ। आयोगले फागुन 21 को निर्वाचनमा 1 करोड 89 लाख 3 हजार 89 जना मतदाता रहेको उल्लेख गरेको छ। ओलीले विद्याको सदस्यता किन खोसे, किन दिए त? एमालेको कार्यालय जहाँसुकै सरोस्, तर त्यसको ढोका अझै पनि केपी शर्मा ओलीको घरमै खुल्छ। च्यासलमा कार्यक्रम गर्दै आएको एमाले मदन आश्रित स्मृति दिवस बल्खुमा सार्दा पार्टी नेतृत्वको अर्थपूर्ण डिपाचार लिन खोजे जस्तो आकलन भएको थियो। मदन भण्डारी पत्नी तथा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर पार्टीले स्मृति सभा गर्दा पार्टी अध्यक्ष ओली त्यहाँ गएका थिएनन्। 2072 को वैशाखमा गएको भूकम्पले बल्खु भवन भत्काएपछि एमाले मुख्यालय धुम्बाराही बबरमल च्यासल सर्दै आएको छ। तर खासमा बल्खु हुँदा हुँदै ओलीले पार्टीका गतिविधि बालकोट केन्द्रित गर्दै रहे। बालकोटमा एउटा गाउँ थियो। 2071 असारमा ओली पार्टी अध्यक्ष बनेसँगै त्यसको नाम पनि उनकै व्यक्तिसँग प्रख्यातित बनेर जोडिन थालेको थियो। ओली सामान्य अध्यक्ष बनेनन्, उनले आफू शक्तिमा रहँदा शक्ति मात्रै होइन शासन नै आफू केन्द्रित गरे। पार्टी उपाध्यक्ष विद्या भण्डारीलाई राष्ट्रपति प्रस्ताव गर्ने उनी ओली हुन्। दोस्रो पटक राष्ट्रपति बनाउने पनि उनै ओली हुन्। आफूलाई तेस्रो पटक पार्टी अध्यक्ष बनाउने विधान नै केरमेट गराउने पनि उनै त हुन्। साथ दिनेहरूको नाम पनि किन चाहियो र? उनी ओली हुन् जसले संसद विघटनको गैर संवैधानिक सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बिना प्रश्न स्वीकार गर्न लगाएका थिए। विगतमा विद्यालाई बलियो बनाउन ओली अनि ओलीलाई बलियो बनाउन विद्या कायम रहेका थिए। यति बेला उनीहरू गणतन्त्रको सर्वोच्च प्रतीक राष्ट्रपति नामक संस्था जोगाउने कुनै चिन्ता परेको छैन। तर दोस्रो पटक राष्ट्रपति बन्दा पनि विद्याको मन खुलेको थिएन। त्यति बेला विभिन्न कारणले लोकप्रियताको ओह्रालोको क्रममा रहेका ओलीसँग बिचकेका कार्यकर्ताहरूले विद्याको माग गर्न थाले। भू राजनीतिक चासोमा पनि उनी पर्न थालिन्। विद्याको विश्वसनीयता सामु ओलीको कट्टरपना कम आकर्षित बन्न थाल्यो। आफूलाई उमेर बाँकी छँदै निकै नै छिटो गरी राष्ट्रपति जस्तो सेरेमोनियल संस्थाको खोपीमा खुम्च्याइएको भनी ओलीसँग समेत उनी बेमुख जस्तो हुन थालेकी थिइन्। विगतमा विद्याको महत्वाकांक्षा बढाइदिने ओली नै हुन्, विद्याको महत्वाकांक्षा घटाइदिने पनि उनी ओली हुन्, अरू त सिर्फ रमिते मात्र हुन्। त्यस्तै महत्वाकांक्षा बढ्दै जाने क्रममा न्युज नेपाल टिभीसँगको 3 वर्ष अघिको कुराकानीमा र त्यो क्रममा विद्याले पार्टी राजनीतिमा आउन सक्ने संकेत गरेकी थिइन्। पार्टी राजनीतिमा मात्र होइन, एमालेको अध्यक्ष नै बन्ने संकेत उनले सहकर्मी सराई राई मगरसँग पनि बताएकी थिइन्। त्यसपछि ओली निकट नेता शङ्कर पोखरेल, प्रदीप गेवाली, विष्णु पौडेल आदिले विद्याको आगमनबारे संवैधानिक, राजनीतिक, नैतिक सबै खाले मर्यादा सम्झाएर रोक लगाउन खोजे। पोहोर साउन 8 गते एमाले प्रचार विभागले च्यासलमा गरेको कार्यक्रममा महासचिव शङ्कर पोखरेलले भने विद्या राजनीतिमा आउँदा लोकतन्त्रलाई नै घाटा हुन्छ। केही नेताले त विद्या मदन भण्डारीको बलमा फुत्त माथि गएको, उनलाई संगठनको कुनै ज्ञान नभएको समेत भन्न भ्याए। विद्याले त्यसपछि आक्रोशित हुँदै आफू अहिले पनि एमालेमै रहेको, आफ्नो सदस्यता कसैले खान नसक्ने जवाब दिएकी थिइन्। उनलाई महाधिवेशनमा जान समेत रोक लगाइएको थियो। विद्याको पक्षमा कार्यकर्ताहरूले पर्चा बाँडेका थिए, जसलाई पछि नेतृत्वले रोक लगाएको थियो। अध्यक्ष ओलीले एउटा कार्यक्रममा मदन भण्डारीको वैवाहिक अवस्था र सहकारी अपचलनबारे विभिन्न हल्ला चल्ने गरेको, जनताको बहुदलीय जनवादमा नयाँपन खासै नभएको, बरु आफूहरूले संरक्षण गरेपछि त्यो मान्यता अघि बढेको समेत भन्न भ्याए, जसप्रति विद्याले अनौपचारिक वार्तालापहरूमा ठूलो चिन्ता चित्त समेत दुखाएकी थिइन्। त्यसपछि त्यस बेला प्रधानमन्त्री रहेका ओलीले विद्यालाई बालुवाटारमै भेटेर समेत चेतावनी शैलीमा गतिविधि नगर्न भनेका थिए। अनि चीनमा हुन लागेको एउटा भ्रमणमा समेत उनले रोकिदिएका थिए। ओलीले दुईवटा कुरा स्पष्ट भनेका थिए, पार्टीको विधानभन्दा माथि कोही पनि हुँदैन, दोस्रो पूर्व राष्ट्रपति तटस्थताको मर्यादामा रहनु पर्दछ। यति बेला भने उनै ओलीले आफूलाई विधानभन्दा माथि करार गर्दै विद्याको आगमन गराउन चाहेका छन्। अनि पूर्व राष्ट्रपतिसँग रहने नागरिक अपेक्षाको समेत तिलाञ्जली दिएका छन्। त्यसले के देखाउँछ भने एमालेलाई अहिले पुनर्गठन चाहिएको छैन, त्यसलाई पुस्तान्तरण चाहिएको छैन। समयले मागेको युवा दबावलाई पार्टीले टेर्ने कुनै गुन्जाइस पनि छैन। ओली अवकाश सकभर लिँदैनन्, लिए पनि त्यसपछिको शक्ति समेत अहिले नै सुनिश्चित गर्न चाहन्छन्। त्यसकारण त राष्ट्रपति कालपछि विद्याले नवीकरण गराइसकेको पार्टी सदस्यता ओलीले एकाएक होल्ड गरिदिए। ओलीले सदस्यता रोक्दा जसरी एमालेको ठूलो पंक्ति बोलेन, अहिले आज सदस्यता फुकाउँदा उसै गरी त्यो पंक्ति बोलेन। यस बीचमा ओलीलाई विद्याले गुन्डुमा दुई पटक अनि अस्पतालमा दुई पटक भेटेकी छन्। चैत 1 र वैशाख 28मा गुन्डु र चैत 16 र चैत 29 गते त्रिवि शिक्षण अस्पतालमा भेटेकी थिइन्। जुन बेला सरकारले ओलीमाथि जेनजी आन्दोलन दमनको अभियोग लगाउँदै थुनेको थियो, ती भेट्ने त्यस्तो समयमा भएका छन् जुन बेला ओलीमाथि पार्टीको सचिवालय बैठक राखेर चुनावी हारको समीक्षा गर्न र नेतृत्व छाड्न दबाव बढेको छ। पार्टीमा नेताहरूको एउटा पंक्ति अब पुस्तान्तरणको पक्षमा अघि बढेको छ। ओली विद्या ईश्वर त्यो पुस्ताबाट हुँदै नयाँमा जानुपर्छ भनिएको छ। तर आज विद्यालाई सदस्यता फुकाउने ओलीको निर्णयबाट तीनवटा सन्देश गएका छन्। एक, ओलीले चाहे भने कुनै पनि व्यक्तिलाई लुडोको लिस्नो लगाइदिने सक्छन्, त्यो सर्पको मुखमा राखेर किची पिची पारिदिन सक्छन्। दुई, ओली कुनै पनि हालतमा आफ्नो राजनीतिक औपचारिक साबित नराख्न चाहन्छन्। नम्बर 3, एमालेमा कार्यकर्ताले चाहे पनि नेतृत्व पुनर्गठन र रूपान्तरणको पक्षमा छैन। पार्टीको ठोस वैचारिक सिद्धान्त पनि छैन। त्यसैले पनि अब एमालेमा केही देखिएको छैन। एमालेमा हात्ती आयो हात्ती आयो फुस्स भन्दा अरू केही पनि हुन नसक्ने कुराहरू प्रष्ट देखिएको छ। प्रतिनिधि सभा बैठकमा आज बस्दै गरेका विनियोजनहरूले यस्ता यस्ता चिजहरू पनि देखाएको छ भन्ने कुरा प्रष्ट पारेको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्थमन्त्रीको सन्देश, इमान्दार र लगानीमुखी निजी क्षेत्र डराउनु पर्ने कुनै पनि आवश्यकता छैन, हामीले साथ सपोर्ट गर्ने नै छौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इमान्दार र लगानीमुखी निजी क्षेत्रलाई कुनै चिन्ता लिन नपर्ने आश्वासन दिनुभएको छ। सरकारले मध्यवर्गको विस्तार गरी श्रमिक, किसान र अवसरबाट वञ्चित समुदायको आर्थिक हैसियत माथि उठाउनु हो भनी अर्थमन्त्री वाग्लेले स्पष्ट पारेका छन्। अर्थमन्त्री वाग्लेले विगत 30 वर्षका नीति र शासकीय शैली ठिक नभएको र त्यसले मुलुकको आर्थिक अवसर गुमाएको समेत बताउनु भएको छ। यसलाई सही ट्र्याकमा ल्याउन, सही ट्र्याकबाट काम चलाउन र सही अर्थतन्त्रमा ल्याउनको लागि यसमा निजी क्षेत्रहरूको ठूलो जिम्मेवारी रहेको छ। तर त्यसको लागि कुनै पनि हालतमा डराउनु नपर्ने, निजी क्षेत्र गल्ती नगरे नडराउनु पर्ने उनले यस्तो सुझाव दिएका छन्। त्रिवि उपकुलपतिको लागि 50 जनाले दिए आवेदन। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि 50 जनाले आवेदन दिएका छन्। गत 25 वैशाखमा 10 दिनको समय दिएर नयाँ उपकुलपतिको लागि खुला आह्वान गरिएको थियो। शिक्षा मन्त्रालयका अनुसार उक्त समयमा 50 जनाले आवेदन दिएको हो। 50 जनाको आवेदन आएको छ। योग्यता पुगे नपुगेको हेर्नुपर्ने हुन्छ। कार्यविधि अनुसार योग्यता नपुगेको भएमा आवेदन खारेज हुन्छ, मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। अध्यादेश मार्फत विश्वविद्यालयका पदाधिकारीहरूलाई पदमुक्त भएपछि नयाँ उपकुलपति प्रक्रिया अगाडि बढाइएको हो। अब 50 जनामा हुने एकजना मात्रै हो, तर कसले राम्रो काम गर्यो गरेन भन्ने कुरा मेन पनि हो। विराटनगरमा ग्यास बुलेटको ठक्करबाट 2 साइकल यात्री मृत्यु। भारतीय उद्योगपति गौतम अडानी विरुद्ध लाज।